नमस्कार, अहिले म सोलुखुम्बु जिल्लाको सोलुखुम्बु दुधकुण्ड नगरपालिका वडा नम्बर 8 धाप डाँडाको एरियामा म आइपुगेको छु र यस धाप डाँडामा रहेको यो सुन्दर दृश्यहरूलाई यसरी भिडियो मार्फत यहाँहरूलाई जानकारी गराइरहेको छु भने यहाँहरूलाई यो डाँडा अत्यन्तै सुन्दर रमाइलो ठाउँ रहेको छ भने यहाँ पवित्र देवीस्थलहरू पनि रहेको छ र त्यस देवीस्थलतिर पनि म यहाँहरूलाई लैजाँदैछु। त्यो देवीस्थलतिर पनि म गएर त्यहाँको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउने विचार गरेको छु र यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले जुन म यो डाँडामा हिँडिरहेको छु, यो चाहिँ करिब करिब ओखलढुङ्गा जिल्ला र सोलुखुम्बु जिल्लाको यो सिमाना पनि पर्दछ यो डाँडा। अनि यहाँनिर त्यसै गरी ऊ माथिपट्टि यो चाङ्गे स्थान भन्ने एउटा देवीस्थल पनि रहेको छ। त्यहाँको दृश्यहरू पनि म यहाँहरूलाई अवलोकन गराउने छु भने अहिले अब यो डाँडामा बादल छिनमै बादल आउने, छिनमै बादल जाने, छिनमै खुल्ला हुने अनि छिनमै यो बादलले ढाक्ने कार्य गर्दछ। यो अत्यन्तै उचाइ ठाउँमा रहेकोले र यो भिडियोलाई हेर्दै गर्नुहोला। हेर्दै हेर्दै ऊ बादल पनि आइसक्यो, यहाँले देख्न सक्नुहुन्छ। हेर्दा हेर्दै बादल चाहिँ जमिनमै आइसक्यो। यो डाँडाबाट देखिने यी दृश्यहरू यस्ता रहेका छन् र यो पर देखिएको जुन हरियो टिनै टिनले छाएको जुन गाउँ देखिएको छ, यो गाउँ हुँदै चाहिँ हामी सोलुखुम्बु जिल्लाको सदरमुकामतिर जान्छौँ भने त्यो गाउँलाई पत्ताले गाउँ भनिन्छ। र अहिले यो जेठको यो आधाउधीको समय भएको भएर यहाँ धेरै टाढा टाढासम्मको हिम श्रृङ्खलाहरू खासै हामीले देखेका छैनौँ। र यहाँनिर मङ्सिर पुसतिरको महिनामा चाहिँ यो सगरमाथा लगायत हाम्रो देशको प्रसिद्ध हिमालहरू पनि यो डाँडाबाट देखिने गर्दछ भन्ने भनाइ रहेको छ। यहाँहरूलाई यस्तो कुराहरूको पनि म जानकारी गराइरहेको छु। म यो डाँडातिर अझै उक्लिँदैछु। यहाँहरूलाई यो डाँडातिर जानलाई यस्तो ढुङ्गाबाट बनाइएको यो खुर्किलाको बाटो रहेको छ। त्यसै गरी यहाँ छेउछेउमा यी मसिनो बुक्की फुलहरू पनि फुलेको हामी देख्छौँ। ठाउँ ठाउँमा सेता पहेँलो फुलहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि यहाँको वास्तविक कुराहरू, वास्तविक दृश्यहरू यहाँहरूले अझ प्रष्टसँगले थाहा पाउनुहुनेछ, जानकारी पाउनुहुनेछ। यहाँहरूले यो भिडियोलाई नछुटै हेर्नुहोला।
यहाँ माथि के को संरचनाहरू बन्दै गरेको हामीले देखिरहेका छौँ। म त्यहीँ गएर त्यसको बारेमा म कुराकानी गर्ने प्रयास गर्नेछु। बादल ढाक्यो। यो पवित्र स्थान, पवित्र देवभूमि, यो चाँगे स्थान अन्तरामा लासालाको मन्दिरहरू बन्दै गरेको हो कि जस्तो हामीलाई लागेको छ। म त्यहीँ गएर त कोसिस गर्नेछु जानकारी लिने। पुरा तुवालोले कुहिरोले गर्दाखेरि अन्धकार नै भएको छ। यो मसिनो संरचनाहरू फटाफट बन्दैछ। यो के को संरचना हो, के बन्न लागेको हो, म बुझ्ने प्रयास गर्नेछु। मेरो विचारमा यो गुम्बा, बुद्ध भगवानको मूर्ति केही बन्ने हो कि जस्तो छ। र यहाँनिर अहिले पुरा काम भइरहेको छ। र यो जुन यसरी हामीले यहाँ संरचनाहरू यसरी बनिरहेको देखिरहेका छौँ, यो अत्यन्तै सुन्दर डाँडामा के को संरचनाहरू बनिरहेको छ र यहाँ अब आउने दिनहरूमा के के कुराहरू बन्नेछन् ती कुराहरू पनि म यहाँका कुनै व्यक्तित्वहरूसँग बुझ्ने प्रयास गर्नेछु भने अहिले म यो चाँगे स्थान अन्तरामा लासालाको उचाइमा म आइपुगेको छु डाँडामा। र यहाँ अझ अरू कुराहरू के के छ र के के कुराहरू हामी यहाँ जानकारी लिन सक्छौँ त्यो कुराहरू पनि म यहाँ जानकारी गराउने यहाँलाई कोसिस गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।